सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो I think मैले यो भिडियो अपलोड गर्ने बेलासम्म गुराँस नानी, सिसान बानिया र दुर्गेश थापाको न्यू सङ चाहिँ आउट भइसकेको हुन्छ होला, किनभने त्यो म्युजिक भिडियो चाहिँ आज 3 बजे रिलिज हुँदैछ। एन्ड यो सङमा दुर्गेश थापा र सिसान बानिया सँगै हुँदा अडियन्सहरू त्यस्तो सरप्राइज चाहिँ हुनुभएको थिएन। बट जब अडियन्सहरूले गुराँस नानी पनि हुनुहुन्छ भनेर थाहा पाउनुभयो, अडियन्सहरू यो सङको लागि एकदम एक्साइटेड हुनुहुन्छ। And we all know that कि धेरैजना मान्छेले गुराँस नानीलाई as a fun, as a joke ल्याउनुहुन्छ। बट सिसान बानियाले भन्नुभएको छ कि गुराँस नानी चाहिँ एकदमै राम्रो कन्टेन्ट क्रिएटर हो भनेर।
Me, अब Guras sister, she made my mood better in COVID times, and तर she was taken as a joke, तर I think she's a good content creator. I mean, I think she displays her that side that is not really her, but to entertain people के।
हजुर।
And that should come with respect from people के, and that should come with respect from us जस्तो लाग्छ एज अडियन्स। अनि मैले खालि त्यो इग्नाइट गर्न खोजेको, because I think a lot of people milked out of the interviews and whatever she was doing back then, but she never really made something out for herself.
Anyway, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ कोच प्याट्रिक डे वाइल्डको बारेमा। सो के उहाँले एन्फालाई एक्सपोज गरिदिनु भएको हो त? सो रिसेन्टको इन्टरभ्यूमा उहाँले भन्नुभएको छ कि एन्फाले जस्ट पोलिटिक्स मात्र चाहन्छ, डेभलपमेन्ट चाहँदैन। उहाँले आफ्नो एकदमै नराम्रो एक्सपिरियन्स सेयर गर्नुभएको छ। उहाँले धेरै कुराहरू भन्नुभएको छ, बट सर्टमा भन्नुपर्दा मैले प्लेयर्सहरूको लागि एन्फाबाट बेसिक इक्विपमेन्टको रिक्वेस्ट गर्दा पनि एन्फाले त्यो प्रोभाइड गरेन। एन्ड म्याच डेमा आएर भन्छ कि "No worries coach, do your best." यो मान्छेहरूले मलाई डिजर्भ गर्दैन, बट प्लेयर्सहरूले चाहिँ मलाई डिजर्भ गर्छन्। उज्बेकिस्तानसँग पेनाल्टी हुँदा प्लेयर्सहरू पेनाल्टी हान्न रेडी थिएनन्, किनभने उनीहरूमाथि एकदमै धेरै स्ट्रेस, एकदमै धेरै प्रेसर थियो। गेमको प्रेसर मात्र होइन, प्राइम मिनिस्टरसँग भिडियो कल भएको कारणले गर्दा पनि उनीहरूले एकदमै धेरै स्ट्रेस, एकदमै धेरै प्रेसर लिएको थिए। यस्तो कुरा कतै पनि कुनै पनि देशमा हुँदैन, किन नेपालमा मात्र छ? म 61को भइसकेँ र लाइफको यो पोइन्टमा आएर म चाहिँ ह्याप्पिनेस मात्र चाहन्छु। सो यस्तो खालको मान्छेहरूसँग चाहिँ म काम गर्न सक्दैन। सो ओभरअलमा कोच प्याट्रिक डे वाइल्डको भनाइ चाहिँ यही थियो।
एन्ड सोसियल मिडियामा केही भइरहेको छ, त्यसको अपडेट पाउनको लागि मेरो च्यानल छँदैछ। बट यदि तपाईँहरूले क्रिकेट लिग, प्रिमियर लिग र अरू सबै कुराहरू निशुल्क रूपमा हेर्न मन लागेको छ भने क्रिक एक्समा गएर हेर्न सक्नुहुनेछ र साइन अप गर्दा 222 रुपैयाँको निशुल्क बोनस पाउनुहोस्। र यदि तपाईँहरूले मेरो प्रोमो कोड नेप्ट्युब युज गर्नुभयो भने 4500सम्मको बोनस पाउन सक्नुहुनेछ। जम्मा गर्न धेरै नै सजिलो छ। खल्ती, इसेवा, आइएमपी र कुनै नेपाली ब्याङ्कबाट गर्न सक्नुहुन्छ। क्रिक एक्समा सामेल हुनुहोस् र आइफोन 16 प्रो म्याक्स, यामाहा बाइक र रियलमी मोबाइल्सहरू जित्ने मौका पाउनुहोस्। लिङ्क कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुनेछ।
एन्ड हेमराज हमालले पनि आफ्नो ओपिनियन दिँदै यो भन्नुभएको छ।
प्रधानमन्त्रीले आफ्नो देशको टिमलाई शुभकामना दिन पाउँछन्, तर त्यसपछि चाहिँ के त? हारपछि चाहिँ के त? एकचोटि सम्झेको देखेनौँ त। खेल जित्दा चाहिँ के त? यसले दर्शाउँछ कि फुटबललाई पनि एउटा राजनीतिक सो बनाएको छ नेपालमा। त्यो उनले चाँडै बुझे। खेलाडीमाथि प्रेसर थप्छ यसले, जे भए पनि थप्छ, ध्यान भङ्ग हुन्छ, अपेक्षा उच्च हुन्छ, एक्सपेक्टेसन। यानि रियलाइज गर्नुहोस्, यदि प्रशिक्षकहरू रिसाएर जान्छन् भने, खेलाडीहरू निराश हुन्छन् भने युवाहरूलाई के सन्देश जान्छ? अब आउने नयाँ ट्यालेन्टहरूलाई के सन्देश जान्छ यसले? हँ? फुटबल रोज्नुको अर्थ नै के रह्यो र अब यहाँ? म फुटबल खेल्छु भनेर किन आउने बच्चा बच्चीहरू बाहिर? अब समय छ खेलाडीहरूको लागि सोच्ने, योजनाको लागि काम गर्ने र नियत बदल्ने। पहिलो त नियत। हामी सबैको सपोर्ट छ त्यसमा। हामी कहिले पनि कसैलाई क्रिटिसाइज गर्न मन लाग्दैन यत्तिकै, होइन? तर केवल टिमको लागि, फुटबलको लागि हामी चाहन्छौँ राम्रो चाहिँ यस्ता यस्ता किचोलहरू नसुन्नु परोस्। Wake up ANFA, wake up. ठिक छ, धेरै राम्रो काम गर्न नसके पनि कम्तीमा नराम्रो काम पनि नगरिदिनुहोस्। केही नगरे पनि कम्तीमा खराब हेडलाइन त नबनाइदिनुहोस् मिडियामा। जहिले हेऱ्यो खराब, एन्फाको राम्रो त कहिल्यै सुन्न पाएको छैन मैले आएदेखि मिडियामा, जहिल्यै खराब हेडलाइन। म क्रिकेटलाई हेर्नुहोस् न एकचोटि, छैन भने 21 जनाको आवेदनबाट छानेर ल्याइएको, 21 जनाको आवेदनबाट तपाईँले छान्नु भएको युएफए प्रो लाइसेन्स हेड कोच, जोसँग 1 वर्षको सम्झौताको लागि तपाईँले ल्याउनु भयो, तर एक महिनामा हेर्नुहोस् त उल्टै भण्डाफोर गरिदिएको छ तपाईँहरूको। यो त ब्याकफायर भयो नि, होइन र?
र त्यसै गरी एल्सन राजले पनि भन्नुभएको छ कि एन्फाले महिला टिमलाई एउटा पैसा आउने भाँडो बनाएको छ।
यो नेपाली वुमेन्स टिम छ नि, क्यास काउ हो, क्यास काउ। तपाईँहरूलाई उस्काउने, तपाईँहरू उस्किने, होइन, उस्किने, उस्काउने, त्यसबाट पैसा बनाउने, तर त्यसको राम्रोको लागि देख्नु हो नि। जब तपाईँहरू फोर नेसनमा म्यानमार जस्तो टिमलाई नहराउँदाखेरि हाम्रो टिम खतरा भन्नुहुन्छ नि, होइन? उनीहरूको एफर्ट खतरा होला क्या, होइन? उनीहरूको एफर्ट खतरा होला, मैले माने। तर तपाईँहरू जब यो प्लेयरहरूको एबिलिटी नै उच्काइदिनुहुन्छ नि, ए बाप रे बाप, युरोप हो यार, युरोप गरिदिनुहुन्छ नि, के हुन्छ थाहा छ? तपाईँहरूको हाइप प्रयोग गरेर यो वुमेन्स टिमबाट पैसा लिइन्छ झ्वाम्म, अनि होस्टेल जस्तोमा चाहिँ राखिन्छ कक्रक्क, भिडियो एनालिस्ट पनि दिइन्न, फिजिकल कोच दिइन्न, केही गरिन्न। तर फेरि हेर्नु होला, वुमेन्स टिमलाई फेरि क्यास काउ बनाइन्छ, त्यहाँबाट टक्क हाइप जेनेरेट गरिन्छ, टक्क टिकट एन्ड सेल्स बेचिन्छ, टक्क पैसा लगाइन्छ, टक्क चुनाव लडिन्छ। अनि तपाईँहरू चिच्याउनुहुन्छ, ओ हाम्रो केटीहरू युरोपमा हुनुपर्ने हो, के खाएर युरोप हुने हो, कतिवटा गेम खेलेर युरोप हुने हो, त्यस्तो सहिलो छ युरोप हुन? युरोपमा गएर स्टार्ट गर्नु त्यति सहिलो छ। एकचोटि हाम्रो युरोपमा गएको प्लेयरहरूले पनि कतिवटा एपिरेन्स छ गएर हेर्नुहोस्, युरोप जानु मात्रै ठुलो कुरो होइन। म रोममा गएर फोटो खिचाउँदैमा रोमको एम्पायर हुन्न क्या, बुझौँ, बुझ्न आवश्यक छ यो कुराहरू।
अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ एलिना चौहानको बारेमा। सो आजकल जसले जसले पनि इन्फ्लुएन्सरहरूलाई, सिङ्गरहरूलाई, एक्टरहरूलाई नराम्रो नराम्रो कमेन्ट्सहरू, नराम्रो नराम्रो मेसेजहरू गरिरहेको छन्, केही इन्फ्लुएन्सरहरू, केही सिङ्गरहरूले चाहिँ त्यो मान्छेहरूलाई एक्सपोज गरिराखिदिनु भएको छ। लाइक त्यो मान्छेको प्रोफाइल, त्यो मान्छेको फोटोहरू लिएर चाहिँ आफ्नो स्टोरीमा पोस्ट गरिदिनुहुन्छ। र रिसेन्टली एलिना चौहानले पनि त्यस्तै गरिराख्नु भएको छ। केही मान्छेहरूलाई चाहिँ उहाँले पुलिस केस पनि गरिदिनु भएको छ, किनभने उहाँले चाहिँ 10 वर्षदेखि त्यस्तो नराम्रो नराम्रो कमेन्ट्सहरू, मेसेजहरू चाहिँ सहँदै आउनु भएको रहेछ। बट अहिले अति नै भएर चाहिँ उहाँले यस्तो गर्न थाल्नु भएको रहेछ। सो जब जब उहाँले एक्सपोज गरिदिनुहुन्छ, त्यो मान्छेहरूले चाहिँ एलिना चौहानलाई मेसेज गरेर, भिडियो कल गरेर, खुट्टै ढोगेर माफी माग्दो रहेछ, प्लिज यस्तो नगरिदिनुहोस्, मेरो बुबा आमाले देख्नुहुन्छ, मेरो गाउँघरमा इज्जत छ, यताउता भन्दै।
कतिजनालाई त म झुन्डेरै मर्न आँटेँ भनेर मैले माफ गरिदिएर फोटो डिलिट गरेको छु।
यो चिजहरू चाहिँ अघि है जस्तै
मैले हेर भाइ, तिमी एक दिनमा झुन्डेर मर्न आँट्यौ, मैले त 10 दिन भइसक्यो, 10 वर्ष भइसक्यो होइन, मलाई कस्तो हुन्छ होला, तेरो त मैले कमेन्ट मात्रै बाहिर निकालेको हो, तैँले त मलाई खुद भनेको छस्, मेरो आमालाई भनेको छस्, मेरो बाउलाई भनेको छस् भन्दाखेरि म बरु भेटेर तपाईँको खुट्टा ढोक्छु पनि भनेका छन्।
एक्ज्याक्टली, त्यही त। एक्ज्याक्टली, 10 वर्ष भइसक्यो। एक्ज्याक्टली एक्ज्याक्टली अँ अँ अनि त्यस्तो मान्छेले किन लेख्ने भने क्या, म त अचम्म लाग्छ यार। तपाईँ त्यो है
गिडगिडाउँछन् हौ, गिडगिडाउँछन्, म त आफै लाज लाग्छ तिनीहरूको म्यासेज देखेर, खिच्चा के थुर्र, फेरि थुर्रै भिडियो कल गर्नुपर्छ कि अनुहार पनि देखाउनु, म त भिडियो कल गर, मलाई भिडियो कल गरेर सरी भन् भन्छु अनि स्क्रिन रेकर्ड गर्छु, त्यो सरी गरेको छु मैले एक दिन।
सरी सरी भनेर अनि म भिडियो कलै गर्नुहुन्छ तपाईँले? ए भिडियो कलै गर्नुहुन्छ तपाईँले? ए हो र, म त्यस्तो त होइन म।
कान समात्न लागेको छु एउटालाई, कान समात्न लागेको छु भिडियो कल गरेर, समातेको छ, समातेको छ, स्क्रिनसट राखेको छु, तर उसको बेइज्जत हुन्छ भनेर मैले त्यो मेरो मलाई चाहिँ शान्त हुन्छ नि त, तैँले कति लेखिस् त कान समात भनेर भनेको छु क्या मैले एउटालाई।
ए हो, छ त्यो भिडियोहरू छ तपाईँहरूसँग? चाक गरेर देखाइदिनु यार त्यो भिडियोहरू यार। तर यो पनि तपाईँ बडपन हो नि त यार, उसको बेइज्जत हुन्छ भनेर गरिरहनु भएको छ नि होइन? म
माफी माग्नु भनेको एकदम ठुलो राम्रो कुरा हो, तर त्यो साँडे हुने मान्छेले फेरि कान समात्नु चाहिँ बेइज्जती नै हो क्या।
ठुलो हो।
म त के लेख्दिनँ थिएँ होइन, लेखेपछि त्यति साह्रो चाहिँ म लेखेर कि त हिम्मत हुनु पऱ्यो क्या, त्यसलाई त्यो लेखेको कुरालाई सामना गर्नको लागि हिम्मत हुनु पऱ्यो नि त, स्पष्टीकरण दिनु पऱ्यो, पुलिसको अगाडि पनि लेखेँ त लेखेँ भन्न सक्नु पऱ्यो नि त।
नगर्नु भनेर। अँ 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 हिम्मत हुनु पऱ्यो। अँ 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 अँ
ए प्लिज मेरो बुढी मेरो छोरीलाई स्कुल पठाउन जाँदा पनि अरू प्रिन्सिपलले मलाई के भन्छ होला बहिनी, प्लिज मेरो बच्चा छ, मेरो बच्चा छ, प्लिज के गर्ने मरे म त प्लिज तपाईँले मलाई माफी दिनु भएन भने त म त झुन्डिन्छु, म त रेडी छ डोरी भन्छ।
ल नि, उसको इज्जत चाहिँ कति प्यारो उसलाई है। झुन्डिन्छु नि भनिदिने है।
तिनजना।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ पिवाई अमृतको बारेमा। सो तपाईँहरूलाई थाहा होला, उहाँले चाहिँ रोस्ट भिडियोहरू बनाउनुहुन्छ। अब उहाँले जसलाई जसलाई रोस्ट गर्नुहुन्छ, केही कन्टेन्ट क्रिएटरहरूले बुझेर त्यसलाई फन वेमा ल्याउनुहुन्छ भने केही कन्टेन्ट क्रिएटरहरूले चाहिँ नेगेटिभ वेमा ल्याउनु हुँदो रहेछ। बट घोष, जसलाई चाहिँ पिवाई अमृतले दुईचोटि रोस्ट गरिसक्नु भएको छ, उहाँले चाहिँ एकदमै फन वेमा, एकदमै सपोर्टिभ वेमा ल्याउनु भएको रहेछ। सो रिसेन्टको पोडकास्टमा पिवाई अमृतले घोषको बारेमा कुरा गर्दै के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मैले चाहिँ अहिलेसम्म मैले रोस्ट जसलाई गरेँ नि, ऊ जस्तो राम्रो मान्छे चाहिँ अहिलेसम्म कोही पनि भेटेको छैन क्या मैले। लास्टै चिल के, ओपन माइन्डेड के, बालै छैन कि उसलाई। मैले रोस्ट हाने होइन, हाँसे उडाइदियो, सक्यो, आफ्नो गतिमा हिँडिरहेको छ कि। त्यस्तो हुनुपर्छ कि मान्छे। खुट्टा तानिरह तानोस् न त, म आफ्नो बाटो हिँड्छु। उसले कति प्रगति गरिरहेछ, बुलेट बाइक किनेछ, हरेक चिजहरू आफूलाई लाइफमा चाहिने एउटा यस आराम सबै पुरा गरेको छ, के चाहियो त त्योभन्दा? त्यो कमेन्ट गर्नेले चाहिँ गरिरहेछन्, कुदाइरहन्, ए तैँले मेरो दिदीलाई किन रोस्ट हानिस्, किन यस्तो भनिस्। ऊ कहाँ पुगिसक्यो, म कहाँ पुगिसकेँ, तिम्रो कमेन्टै हान्नु बस्ने सधैँ।
एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जाँदैछौँ एमआरभी भ्लगको बारेमा। सो यदि तपाईँहरूले उहाँको भ्लग्सहरू हेर्नुहुन्छ भने तपाईँहरूले खरायोलाई त चिन्नु नै हुन्छ होला। एन्ड केही समय अगाडि एमआरभी भ्लग्सले खरायो भ्लगलाई एउटा सुनको टप किनिदिनु भएको थियो। एन्ड रिसेन्टको भ्लगमा खरायोले भन्नुभएको थियो कि उहाँको त्यो सुन चाहिँ बेनीको पुलिसले लगिदियो, बट एक्चुअलमा त्यो सुन चाहिँ खरायो आफैले बेच्नु भएको रहेछ। एमआरभी भ्लगलाई चाहिँ उहाँले ढाँट्नु भएको रहेछ। एन्ड त्यो भिडियो टिकटकमा भाइरल भइसकेपछि धेरैजना चाहिँ ह्याप्पी हुनुहुन्थेन। सो त्यसैको रिगार्डिङ कुरा गर्दै एमआरभी भ्लगले यो भन्नुभएको छ।
हिजोको भ्लग सबैले हेर्नुभयो होला। अनि खरायो भाइले चाहिँ मैले पहिला टप किन्दै थिएँ नि त, त्यो टप चाहिँ बेचेर रहेछ। अनि मलाई भन्ने बेला ऊ डराएर चाहिँ बेनीको पुलिसले लग्यो भन्दै थियो। अनि टिकटकमा मैले त्यहाँभित्र रमाइलो, युट्युबमा रमाइलो गर्नको लागि मात्रै हालेको थिएँ र हिजो टिकटकमा थोरै थोरै पार्ट हाल्दाखेरि चाहिँ कति मान्छेहरूलाई चित्त दुखेको रहेछ, त्यसको लागि क्षमा प्रार्थी छु। र अनि खरायो भाइ जे बोल्छ त्यो चाहिँ इन्जोयको रूपमा मात्रै लिनु होला, किनकि ऊ कहिले सत्य बोल्दैन, केही सही बोल्दैन, ऊ इन्टरटेनमेन्टको लागि मात्रै ठिक छ। उसलाई अब दिमागले जे सोच्न सक्छ त्यही बोल्छ, अलिकति प्रब्लम पनि परिरहेको छ। सो त्यो भएर चाहिँ त्यो टिकटकको सबैजनाले हटाइदिनु होला है, त्यो खरायो भाइले त्यो पुलिसले लगेको यताउता भनेर। सो त्यही नै हो। Thank you so much guys. Video अझै आउँछ, दामी आउँछ, हेर्दै गर्नु होला र खरायो भाइको कुराहरू सबै केही मनमा नलिनु होला है त।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छ मोटोम्यानिक प्रभातको बारेमा। सो यदि तपाईँहरू उहाँको भ्युअर्स हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, उहाँको लाइफमा चाहिँ एकदमै धेरै अप्स एन्ड डाउन आएको छ। सानो सानो प्रब्लम पनि होइन, उहाँको लाइफमा चाहिँ एकदमै ठुलो ठुलो प्रब्लम पनि आएको छ। बट त्यो सबै प्रब्लमहरूलाई फेस गर्दै रिसेन्टली उहाँले आफ्नै मेहनतले आफ्नो गाडी किन्नु भएको छ। एन्ड त्यो ठुलो ठुलो प्रब्लमहरूमध्ये एउटा प्रब्लम, एउटा दुःखद कुरा यो हो कि उहाँको मम चाहिँ यो संसारमा हुनुहुँदैन। सो रिसेन्टली उहाँले सेयर गर्नुभएको छ कि आफूले यस्तो प्रगति गरेको आफ्नो आमाले देख्न नपाउँदा आफूलाई एकदमै रिग्रेट फिल हुन्छ।
मेरो मम अनि दुइटा भाइ बित्नु भएको थियो अर्थक्वेकमा, and I hope my mom is happy too. मैले अहिले जे होस् यही ठाउँबाट गाडी किनेर लगिरहेको छु। I hope she is happy and देखिराख्नु भएको छ होला। I wish if she were with me, त्यही गाडीमा कसरी घुमाउँथ्यो होला, तर मैले त अहिले देखाउन पनि पाएको छैन, ल मम्मी मैले यस्तो गरेँ है भनेर। सो लाइफमा मलाई कुनै एउटा रिग्रेट छ भने त त्यही नै एउटा रिग्रेट हो। जे होस् मैले केही प्रगति गरेँ अनि आफ्नो आमालाई देखाउन सुनाउन सक्दिनँ अनि नराम्रो पनि लाग्छ। I hope she is watching from heaven.
Okay, आजको लागि यति नै र भिडियो मन परेमा please like, comment and subscribe गर्नु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you.